यो दृश्य तपाईँले देखाइरहेका छौँ। ढुङ्गामुढाको अवस्था भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ कि हस्पिटल अगाडि माहौल एकदम खराब बनिसकेको छ, देख्न सक्नुहुन्छ कि प्रहरीसँग झडप परेको अवस्था छ। हामी देखाइरहेको छौँ तपाईँले यो दृश्य। ढुङ्गामुढा पनि भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
दिदी तपाईँ यसो गर्नुहोस् म पछाडि छु भन्ने एकदम निडर चेली गुमाएको छ आज हामीले। एकदम साहसी हो ऊ। त्यस्तो व्यक्तिलाई एकदम हेलचक्राइ गरेर आज हस्पिटलको लापरवाहीले ऊ आफ्नो ज्यान गुमाएर आफ्नो छोरी।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मेडिकल माफिया बन्द गर।
मान्छे हो, हामी आगो जलाउन, आगो ढुङ्गा हान्न आएको होइनौँ। हामी भनेको न्याय देऊ, पीडितलाई न्याय देऊ भन्न मात्रै आएको हो त हामी। त उहाँहरू पुलिस लाएर खेद्नुको मतलब चाहिँ के हो त? पुलिस लाएर हामीलाई चाहिँ धरपकड गर्नुको अर्थ के हो? यसले उहाँहरूमा केही खराबी छ भन्ने कुरा देखाउँछ।
दाइ, मिना राईको न्यायका लागि तपाईँहरू 3 दिनदेखि यहाँ सङ्घर्षरत हुनुहुन्छ। खास मिना राईलाई के भयो भने न्याय हुन्छ?
अब त्यो एउटा बच्चा जन्मेको छ, अब त्यो बच्चाको स्वास्थ्य स्थिति के हुने हो? अब त्यो बच्चाको भरण पोषण पालन पोषण कसले गर्ने हो, होइन? जबकि हस्पिटल भनेको हामी चाहिँ उपचारको लागि आउने हो क्या, मर्नलाई आउने होइन क्या यहाँ।
मिना राईले न्याय माग्दै गर्दाखेरि प्रहरीले झडप भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ढुङ्गामुढाको अवस्था भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ कि हस्पिटल अगाडि माहौल एकदम खराब बनिसकेको छ, देख्न सक्नुहुन्छ कि प्रहरीसँग झडप परेको अवस्था छ। हामी देखाइरहेको छौँ तपाईँले यो दृश्य। ढुङ्गामुढा पनि भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। झडप भइसकेको छ। मिना राईको न्याय मागले गर्दाखेरि यस्तो अवस्था भइसकेको हो। ढुङ्गा हानिरहेका छन् पीडित परिवारले, बजे प्रहरीसँग झडप भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तोडफोड गरेर मिना राईका समर्थकहरू भित्र छिरिसकेको तपाईँले देख्न सक्नुहुन्छ। ढुङ्गामुढा पनि भइसकेको छ। प्रहरीसँग झडप भएर यति बेला किस हस्पिटल अगाडि तोडफोड भइसकेको छ, प्रहरीमाथि ढुङ्गामुढा भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले देखाइरहेको छ, प्रहरीले पनि हातपात गरिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। दोहोरो झडप भइसकेको छ किस हस्पिटल अगाडि, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। ढुङ्गामुढा भइसकेको छ, दोहोरो ढुङ्गामुढा भइसकेको छ। किस हस्पिटलमा तोडफोड भएर फोटो ढुङ्गामुढा भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। हामी यो दृश्य तपाईँले देखाइरहेका छौँ। निकै नै अवस्था तनावग्रस्त बनिसकेको छ, दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। प्रहरी निकै बाक्लो रूपमा खटाइएको छ, सशस्त्र पनि तयारी अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। ढुङ्गामुढा भइसकेको छ, यहाँ अवस्था निकै नै नाजुक बनिसकेको छ। हामीले देखाइरहेको छौँ तपाईँलाई यो दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यहाँ दोहोरो झडप भइसकेको छ, देख्न सक्नुहुन्छ प्रहरीमाथि। किस हस्पिटलको दृश्य हो यो, एकदमै नाजुक अवस्थामा छ, ढुङ्गामुढा भइरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ तपाईँले यो दृश्य हो। ढुङ्गामुढा भइरहेको छ। किस हस्पिटलमा एकदमै निकै नै अवस्था नाजुक भइसकेको छ, प्रहरीको तैनात छ, देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा। हामीले देखाइरहेका छौँ। अझै पनि ढुङ्गामुढा गर्न छोडिरहेको छैन, तपाईँले देख्न सक्नुहुन्छ।
किष्ट अस्पतालको अवस्था एकदमै खतरा बनेको छ। यति बेला मिना राईका आफन्तहरूले सशक्त रूपमा आन्दोलन गरिरहेका छ, केही तोडफोड पनि भएको छ।
ढुङ्गामुढा भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। किस हस्पिटल अगाडिको दृश्य हो।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ किस प्रकारले एकदमै उग्र भएर चाहिँ मिना राईको न्यायमाथि तोडफोड गरिरहेका छन्। वार्ता बसेको 3 दिनसम्म केही पनि नभएपछि तोडफोड भएको छ। आज तेस्रो दिन प्रहरी पनि बाक्लो रूपमा खटाइएको छ भने दोहोरो यहाँ झडप भइसकेको दर्शक भाटा हानाहान भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्य एकदमै झडप भइसकेको छ, देख्न सक्नुहुन्छ दोहोरो झडप परिरहेको छ, ढुङ्गामुढा हानाहान भइरहेको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
तपाईँहरूले सम्बन्धित व्यक्ति वार्तामा आएर पीडित पक्षलाई, पीडकलाई के चाहनुहुन्छ, के गर्ने, कसरी जाने, आगामी दिनमा हस्पिटलको पनि सुधारको कुरा आउला, हस्पिटल पनि सुधार गर्नुपर्ने हुन्छ। पटक पटकको योभन्दा 2 वर्ष अगाडि म खुदै आएको थिएँ यहाँ, सुन्नुभयो? अब फेरि पनि यस्तै पटक पटक होला। आज हाम्रो बहिनी भयो, भोलि अर्को बहिनी हुन्छ, अर्को बहिनी हुन्छ, अर्को भाइ हुन्छ, यो हुन्छ। त्यो भएको कारणले सम्बन्धित पक्षले सुधार्ने कुराहरू सुधार्नुहुन्छ। के गर्ने, हामी यसो भयो हाम्रो पनि कमी होला भनेर वार्तामै नआउने। कति घन्टा भयो तपाईँहरू देखिराख्नु भएको छ, तपाईँहरू स्वयं यहीँ हुनुहुन्छ। कति घन्टा भयो अहिले, कति भयो? 3-3 दिनसम्म सुरक्षाकर्मी ल्याउने गुटुटु दोहोरी खेले जस्तो यो तरिकाले हुन्छ। यो सम्बन्धित निकायहरू कहाँ जानुहुन्छ, कहाँ जानु भएको छ? अहिले यत्रो घन्टा भइसक्दाखेरि हामीले सम्बन्धित पक्ष भेटेका छैनौँ, सम्बन्धित कुरा निचोडमा आएको छैन। हामीलाई रहर छ, हाम्रो लास छ, हाम्रो बच्चा छ, अर्को बच्चा घरमा छ, हामी के गरेर बसिरहेछ? मिडियाकर्मीहरूले पनि यो कुरालाई लेखेर प्रश्न पारिदिनुहोस्, उनीहरूको आँखा छ कि छैन। हामीले त यो हस्पिटल जस्तो संवेदनशील ठाउँमा हामीले ढुङ्गामुढा होइन केही पनि गर्न हुँदैन भनेर हामी यत्रो घन्टा एकदम शान्तिपूर्वक बसिरहेछौँ। अब हामी बस्नेवाला छैनौँ। यो भिड, यो प्रहरी प्रशासनले पुग्ला, हामीलाई पुग्ला भन्नुहोस् त।
दिदी, तपाईँ यो जुन पीडितको पक्षबाट कि यहाँ तपाईँको आफन्तको हस्पिटलमा हुनुहुन्छ?
पीडितको पक्ष मेरो आफ्नै साथी हो, म र मेरो आफ्नै समूहमा छ। उसले हामीलाई दिदी तपाईँ यसो गर्नुहोस् म पछाडि छु भन्ने एकदम निडर चेली गुमाएको छ आज हामीले। एकदम साहसी हो ऊ, त्यस्तो व्यक्तिलाई एकदम हेलचक्राइ गरेर आज हस्पिटलको लापरवाहीले ऊ आफ्नो ज्यान गुमाएर आफ्नो छोरी, दुईटा छोरी अबको दिनको भविष्यको तडपी तडपी मरेको छ। हस्पिटललाई सख्त कारबाही हुनुपर्छ र सम्बन्धित निकाय छिटोभन्दा छिटो आउन सकेन भने अब हामी रोक्नेवाला छैनौँ। हामी रोकिन्छौँ, हामी रोकिन्छौँ।
अपराधीलाई साथ दिएको छ कि?
अपराधीलाई साथ दिन यो अब सुरक्षाकर्मीले नि हुँदैन। धेरै पाठ सिक्नुपर्छ, धेरै पाठ सिक्नुपर्छ। यो सुरक्षाकर्मीहरूले पनि पाठ सिक्नुपर्छ, कहाँ जाने, कुन गर्ने, कति घन्टा सुरक्षा गर्ने। तपाईँहरू सुरक्षा गर्नुहोस्, अब हामी सक्दैन, हामी पनि त आफ्नो काम छ, सरकारको ड्युटी गर्नुपर्छ। एउटा प्राइभेट हस्पिटललाई यसरी सुरक्षा दिएर यत्रो तैनात, यो हाम्रै पसिनाको, हाम्रै करको, ट्याक्सको तलब खाएर यत्रो घन्टा हाम्रै विरुद्ध आउँछ भने उनीहरू हामीसँग सक्छ? सक्छ भन्नु त? के भयो आन्दोलनमा, के भयो जेनजीको आन्दोलनमा? कति पक्ष आयो, भोलि त्यो हुन सक्छ यहाँ। त्यो भएर सम्बन्धित पक्षले छिटोभन्दा छिटो वार्तामा आएर के हो कसो हो, अब आउने दिनमा यो त्रुटि गल्तीहरू, यो भुलहरू हामी गर्दैनौँ भनेर सबै कुरा प्रतिबद्धता जनाएर छिटोभन्दा छिटो वार्तामा आउनुपर्छ। हस्, नमस्कार।
हामीसँग हुनुहुन्छ प्राज्ञ शान्तिराम राई हुनुहुन्छ, गीतकार तथा सङ्गीतकार पनि हुनुहुन्छ उहाँ। दाइ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, हजुर सबैलाई नमस्ते। हजुर हजुर
विगत 3 दिनदेखि सिङ्गो खोटाङ्गे कलाकारको टिम यहाँ छ।
हजुर।
यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ, मिना राईको यो मृत्यु प्रकरण?
अब यो असाध्यै संवेदनशील घटना हो यो।
हजुर
र मिना बहिनी यहाँ जुन बच्चा जन्माउनलाई उहाँ सकुशल असाध्यै तन्दुरुस्त अवस्थामा यहाँ आउनु भएको हो र बच्चा जन्मिसकेपछि उहाँको मृत्यु भएको छ।
हजुर।
अब यसको जिम्मेवारी कसले लिने त? हामीले त सरासर यहाँका हस्पिटल र यहाँको प्रशासन यसको जिम्मेवार हुनुपर्छ कि पर्दैन? कि पीडितहरूले न्याय मागिरहेका छन्, 3 दिनदेखि यहाँ आएर चाहिँ नि हामीलाई न्याय देऊ भनिरहेका छन् र प्रशासन, किस्ट हस्पिटल प्रशासनले चाहिँ सारा राज्य शक्ति, राज्यका सुरक्षा निकायहरू, पुलिसहरू, हजारौँजना पुलिसहरू लगाएर चाहिँ नि पीडितहरूलाई न्याय दिनुको सट्टा अझ उनीहरूलाई चाहिँ नि पीडा दिइरहेका छन्। यो कहाँसम्मको राज्य सत्ताको दुरुपयोग हो यो?
राज्य शक्तिको दुरुपयोग यहाँभन्दा के हुनसक्छ? पुलिस लाएर लखेट्ने हो, पुलिस लाएर चाहिँ नि हस्पिटल सुरक्षा गर्ने हो कि पीडितका न्याय मागिरहेका मानिसहरूलाई बोलाएर, सम्बन्धित व्यक्तिहरूलाई बोलाएर वार्ता गर्ने हो नि त? के हो हामीले गर्नुपर्ने? के हो? हामीबाट यस्तो भवितव्य भयो, भुलचुक भयो, अब के गर्ने हो त भनेर उहाँहरूले चाहिँ हामीसँग, पीडित पक्षहरूसँग चाहिँ नि उहाँहरूले संवाद गर्नुपर्ने होइन। संवाद गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ हजारौँजना पुलिसहरू लगाएर राज्यको यत्रो चरम दुरुपयोग गर्नु यो उपयुक्त जायज हो? यो मानवीय संवेदनाको चाहिँ यो लेभल हो। यो यसले के देखाउँछ भनेदेखिलाई किस्ट हस्पिटलको हिजोको दिनमा पनि उहाँहरूको इतिहास त्यति राम्रो छैन। यहाँनिर आउने धेरै चाहिँ बिरामीहरूको चाहिँ उपचारको क्रममा धेरैको निधन भएको त्यस्तो घटनाहरू हामीले सुनिरहेका छौँ। सुनिरहेको होइन, अहिले चाहिँ हामीले आफ्नै बहिनीको निधन हुँदाखेरि हामीले प्रत्यक्ष भोगिरहेछौँ, देखिरहेछौँ। त्यसले गर्दाखेरि यो विषयमा तत्काल सम्बन्धित पक्ष, राज्य पक्ष, राज्यले अब सुन्नु पर्यो, किन राज्यले पुलिस खटाएको छ यहाँ, होइन, सरकारले पुलिस खटाएको छ, सेना खटाएको छ भनेपछि अब राज्यले यसलाई चाहिँ निगरानीमा लिएर यसको चाहिँ नि समाधान के हो, यसको उपायतिर तत्काल जानुपर्छ। होइन भने यसले चाहिँ अर्को विशाल रूप लिन सक्छ। त्यो विशाल रूप भनेको चाहिँ जे पनि हुनसक्छ, यहाँ जुनसुकै घटना घट्न सक्छ, त्यसको जिम्मा कसले लिने? भोलि यहाँ एउटा मृत्यु प्रकरणले गर्दा यहाँ अरू सयौँजना मानिसहरूको मृत्यु हुने सम्भावना छ। यहाँ मानिसहरू चाहिँ उत्तेजित अवस्थामा छन्, पुलिस सेना लाएर घेरिसकेपछि सबै मानिसमा एउटा एक किसिमको उत्तेजना आउँछ। त्यसले गर्दा यो जायज छैन, यो गलत छ र यसको लागि चाहिँ प्रशासनले, किस्ट हस्पिटलको प्रशासनले तत्काल यसको वार्ता गरेर समाधानको उपाय के हो यतातिर जानु उपयुक्त छ। होइन भने जति ढिलो गर्दै गयो यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मा चाहिँ किस्ट प्रशासन नै हुनुपर्छ।
तपाईँहरूको वार्तामा त गइरहनु भएको छ नि, र पनि निष्कर्ष त विहीन छ।
होइन, वार्तामा उहाँहरूले चाहिँ नि उहाँहरूको भनाइ के हो भन्दाखेरि ठिक छ, उहाँहरूले चाहिँ नि हेप्ने प्रवृत्तिले चाहिँ नि उहाँहरूले वार्तामा बसिरहनु भएको छ। हाम्रो वार्ताकारहरूलाई उहाँले चाहिँ नि हाम्रो मागलाई सुनाइ होइन, सम्बोधन होइन कि तपाईँहरू आउनुभयो ठिक छ जानुहोस् भन्ने किसिमले त्यो एकदमै मिनिमाइज गरेर उहाँहरूले चाहिँ आफ्नो कुरा राखिरहनु भएको छ।
यो घटनालाई उनीहरूले सामान्य रूपमा हेरिरहेका छन्।
एकदम सामान्य, यो त हस्पिटलको लागि त्यो त सामान्य हो।
हजुर,
जस्तो एउटा बगरेहरूले सामान्य एउटा चाहिँ पशु वध गरे जस्तो उहाँहरूको लागि सामान्यको लिइरहनु भएको छ, तर एउटा पर्ने व्यक्तिको लागि, परिवारको लागि यो कति ठुलो विषय हो होइन? एउटा मृत्यु प्रकरण भनेको कति ठुलो संवेदनशील विषय हो। यस विषयमा उहाँहरू संवेदनशील हुनुहुन्न। यसको लागि चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो पहल गर्नु जरुरी छ।
भनिसकेपछि तपाईँको भनाइ क्रिस हस्पिटलले मिना राईको हत्या गर्यो,
हत्या गरो होइन भनेदेखि उहाँहरूले भन्नु पर्यो नि त, सम्बन्धित सबै कुरा राखेर कुरा क्लियर गर्नु पर्यो नि त। पुलिस प्रशासन राखेर हुन्छ यो? पुलिस प्रशासन राख्नु भने के हो? सम्पूर्ण सुरक्षा निकाय राखेर हस्पिटल घेर्नुको अर्थ के हो भनेपछि उहाँहरूमा केही गडबड छ।
गडबड छ। हजुर,
त्यो कारण हामी त्यसरी बुझ्छौँ। अब होइन भनेदेखि पुलिस बोलाइरहनु जरुरी छैन। हामी पनि मान्छे हो, हामी आगो जलाउन, आगो ढुङ्गा हान्न आएको होइनौँ। हामी भनेको न्याय देऊ, पीडितलाई न्याय देऊ भन्न मात्रै आएको हो त हामी। त उहाँहरू पुलिस लाएर खेद्नुको मतलब चाहिँ के हो त? पुलिस लाएर हामीलाई चाहिँ धरपकड गर्नुको अर्थ के हो? यसले उहाँहरूमा केही खराबी छ भन्ने कुरा देखाउँछ।
दाइ, मिना राईको न्यायका लागि तपाईँहरू 3 दिनदेखि यहाँ सङ्घर्षरत हुनुहुन्छ। खास मिना राईलाई के भयो भने न्याय हुन्छ?
अब त्यो एउटा बच्चा जन्मेको छ, अब त्यो बच्चाको स्वास्थ्य स्थिति के हुने हो? अब त्यो बच्चाको भरण पोषण पालन पोषण कसले गर्ने हो होइन? जबकि हस्पिटल भनेको हामी चाहिँ उपचारको लागि आउने हो क्या, मर्नलाई आउने होइन क्या यहाँ। त यहाँ चाहिँ के हो भन्दाखेरि किस्ट हस्पिटलमा चाहिँ हामी आउनु भनेको चाहिँ मर्न हिँडेको जस्तो भयो क्या यहाँ। त्यसले गर्दा त्यो क्षतिपूर्ति हुनु पऱ्यो नि त होइन? क्षतिपूर्तिको लेभल चाहिँ के हुन्छ त्यो चाहिँ वार्ताद्वारा नेगोसिएसन गर्ने होला होइन? यही हुनुपर्छ भन्ने होइन, तर हस्पिटलको तर्फबाट पनि एउटा सामान्य मानवीय संवेदनशीलता देखाओस् भन्ने मात्रै हो हाम्रो कुरा।
उहाँहरूले यसमा के ख्याल गर्नु भएको छैन?
छैन। अहिलेसम्म वार्ता टोलीहरू साथीहरूको भनाइअनुसार चाहिँ अहिलेसम्म किस्ट हस्पिटलले चाहिँ हाम्रो वार्ता टोलीलाई असाध्यै मिनिमाइज गरेर चाहिँ उहाँले आफ्नो कुरा राखिरहनु भएको छ। त्यसले गर्दा यो हाम्रो लागि मान्य छैन। जबसम्म उहाँहरूले कम्तीमा एउटा संवेदनशीलताको एउटा तह देखाउनुहुन्न तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
कहिलेसम्म आन्दोलन गर्ने सर यसरी? मिना राईको त अब देहान्त भइसकेको छ होइन?
होइन, जबसम्म किस्ट प्रशासनले हाम्रो मुद्दाको सुनवाई गर्दैन तबसम्म हाम्रो यो निरन्तर जारी रहन्छ।
कस्तो आन्दोलन हुनेछ?
अब यसपछि के हुन्छ यो भन्न सकिन्न। आन्दोलनले जे पनि गर्न सक्छ, आन्दोलनमा आइसकिसकेपछि जे पनि हुन सक्छ।
अब ठ्याक्क तपाईँहरूको माग के हो?
यसको जिम्मा चाहिँ किस्ट हस्पिटल हुनुपर्छ होइन?
क्षतिपूर्ति कति चाहिने हो तपाईँहरूको?
यति नै भन्ने भएन, 1 करोड 2 करोड भन्ने होइन।
उहाँको तर्फबाट ल गल्ती भयो, अस्पतालबाट पनि गल्ती भयो होइन, यो स्वीकार्नु पर्यो। र हामीले के गर्न सक्छौँ, हामी न्यूनतम तहमा हामी यो गरौँला
होइन, वार्तामा बस्नको लागि तपाईँहरूको मुख्य माग चाहिँ के हो?
होइन। हाम्रो माग भनेकै अब शिशु जन्मेको छ, त्यो शिशुको चाहिँ संरक्षणको कुरा चाहियो होला होइन, त्यो शिशुको भरण पोषणको कुराहरू होला होइन, त्यो शिशु एउटा उसको आमा छैन, अब ऊ टुरा भइसक्यो होइन, त्यो बच्चा अब सही ढङ्गले उनको जीवन कसरी अगाडि बढ्ने हो त्यो बारेमा एउटा संवेदनशील एउटा मानवीय भावना देखाऊ भन्नु खोजे मात्रै हामीले। यो ठुलो माग हामीलाई करोडौँ यो चाहिन्छ त्यस्तो होइन हाम्रो भन। त्यो एउटा बच्चा जन्मियो, अब त्यो बच्चा टुरो भइसक्यो होइन, त्यो बच्चाको लागि के गर्ने त अब होइन? अस्पतालको तर्फबाट हामी यो यो गर्न सक्छौँ, यो यो हुनसक्छ, 1 2 3 4 भनेर त कम्ती भन्न सक्नु पऱ्यो नि त। त्यो केही नभन्ने होइन उहाँ।